केही देशद्रोही तत्त्वहरूले होइन एउटा समूह नै गठन गरेर होइन यो पल शाह र रामायणलाई कुनै पनि हालतमा फ्लप बनाउने भनेर एउटा गिरोह नै छ होइन। ठुक्क साले गधा पाते चोर लुप्पाजी हो, यस्ता पनि नेपाली हुँदो रहेछन् क्या। मेरो बद्री बहादुरलाई फ्लप भन्न मिल्छ क्या, रामायणलाई मिल्दैन। आफूलाई बिज्ञापन दियो भने झुर फिल्ममा वाह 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 भनेर तारिफ गरिरहेको हुन्छ, आफूलाई बिज्ञापन दिएन भने अनि झिल्को बालेन, पानी मागेन।
मैले तुमसे प्यार नहीं किया है, इश्क किया है। के हो दाइ, एउटै होइन प्यार नहीं। यो त प्रियङ्का कार्कीले एकचोटि म अमेरिका पनि पहिला गएको, युएसए भर्खर आउँदैछु के एउटा थियो नि, त्यस्तै भयो नि दाइ यो त।
मेरो मनमा पनि त्यही आइरहेको थियो होइन। गिराउन पऱ्यो भने होइन जसरी नै गिराउन सकिन्छ, तर म भन्छु रामायण चलिरहेछ, अरू नेपाली फिल्मभन्दा राम्रै चलिरहेछ।
अनमोल केसी र गायिका समीक्षा अधिकारीको फ्यानले बहिष्कार गरेर चाहिँ रामायण फ्लप भयो पनि भन्छन् क्या दाइ।
समीक्षा अधिकारीको फ्यानहरूले त बहिष्कार गर्छ नि, तर फ्लप नभन न यार, फ्लप छैन क्या। रामायण जुन रफ्तारमा चलिरहेछ राम्रै चलिरहेछ।
भनेपछि तपाईँको नजरमा रामायण सुपरहिटै हो त, तपाईँ मान्नेवाला हुनुहुन्न फ्लप भनेर?
रामायणमा चाहिँ के भयो भने पल्सा अब सबले मन पराउने, जहाँ गए भिडभाड आइरहने, फिल्म पाएको पाई, म्युजिक भिडियो पाएको पाई, यस्तालाई यो देशमा बस्न दिनुहुन्न भनेर होइन केही देशद्रोही तत्त्वहरूले होइन एउटा समूह नै गठन गरेर होइन यो पल शाह र रामायणलाई कुनै पनि हालतमा फ्लप बनाउने भनेर एउटा गिरोह नै छ होइन। त्यो गिरोह को को भन्ने मलाई पनि थाहा छ। स्पेसल दुईवटा समूह छ, स्पेसल दुईवटा समूह छ। मैले यहाँ भनिदिएँ भने होइन फेरि मैले गाली हान्नुपर्छ, किनभने नेपालमा सत्य कहिले पनि बोल्नुहुन्न क्या। सत्य जसले बोल्छ, जसले अन्याय अत्याचारको विरुद्धमा बोल्छ, त्यसैले गाली खाने देश भनेको नेपाल हो क्या। नेपालीहरू हामी त्यस्तो भइसक्यौँ, सबै होइन अधिकांश।
होइन
राम्रा मान्छेहरू छन् तर उहाँहरू चुप लाएर बसिदिनुहुन्छ, तर नराम्राहरू सल्लाह छन् साला कुसुलेहरू, अनेकौँ कमेन्ट हानेर
दाइ, यो
जिउँदै मान्छे मार्ने चुतिया घटियाहरू हुन् क्या यिनीहरू भने। त के हो र दारीमा रणवीर कपुरसँग जुदाइरहेछ यार। कहाँ के अरे 1.5 अरब 140-50 करोड जनसङ्ख्या भएको ठुलो देश, हाम्रो एउटा 3 करोड जनसङ्ख्या भएको एउटा देश, उनीहरू अरबौँमा फिल्म बनाउँछौँ, हामी 1-2 करोड 3 करोडमा फिल्म बनाउँछौँ। दाज नि त्यो लेख्ने मान्छे अथवा त्यो पलको दारी बिगार्ने मान्छेलाई भन्छु क्या, त्यो जुनसुकै ठाउँमा बस्या होस्, नेपालमा बस्या होस्, कतारमा बस्या होस्, साउदीमा बस्या होस्, अमेरिकामा बस्या होस्, अस्ट्रेलियामा बस्या होस् होइन, उसले के काम गर्छ? त्यहाँको कुनै बिल गेट्सले जस्तो काम त उसले गर्दैन होला नि त। पल शाहलाई रणवीर कपुरसँग दाँजेर हुन्छ, रणवीर कपुरले एउटै फिल्म खेलेको 70 करोड 80 करोड 1 अरब लिइदिन्छ। पल शाहसँग दाँच्ने त्यही पनि बिगारिदिएर विदेशी हिरोको चाहिँ दारी भएको दारी पनि चट्ट मिलाइदिएछ। हामी बुद्धि मान्छेले त्यसरी बुझ्छौँ, एउटा नर्मल मान्छेले नि त्यहाँ बुझ्छ कि होइन। अनि पल शाहको दारीलाई चाहिँ यतापट्टिबाट कालो स्वाट्ट दल्दाछ, यता उसो त्यतिकै दारीमा ट्रोल भइरहेको थियो सुहाएन भनेर, त्यही माथि नक्कली दारी माथिबाट थप्दैछ, अनि यत्र हुन्छ। यो सबै रामायण र पल शाहलाई सिद्धाउने मान्छेको कुरा रह्यो। कुरा पूजा शर्माको होइन, अलि
अरू यो पल्साको त फोटोको मात्र ट्रोल होइन क्या, कतिपय डाइलग यो रामायणको डाइलगको पनि ट्रोल भइरहेको छ।
डायलग
त्यसको एउटा उदाहरण म तपाईँले यहाँ देखाउँछु, यो भिडियो हेर्नु होला एकचोटि। ल त्यो प्रियङ्का चोपडाको एउटा डाइलग छ क्या दाइ, यो पनि निकै ट्रोल भइरहेको छ दाइ, एकचोटि हेर्नु पऱ्यो तपाईँले।
भन न, म त्यतिकै थाहा पाउँछु, मलाई चारचोटि प्रियङ्का कार्की देख्यौ, प्रियङ्का चोपडा भन्नु थाल्यो, खै साउन्ड खै
प्रियङ्का कार्की हो,
कान्छा, मैले तिमीसँग प्यार गरेको होइन। हमने तो इश्क किया है, इश्क।
त्यही मैले बुझेँ, मैले यो याद गराएको थिइनँ होइन। अनि यसमा अब प्रियङ्का
मैले तुमसे प्यार नहीं किया है, इश्क किया है। के हो दाइ, एउटै होइन प्यार नहीं। यो त प्रियङ्का कार्कीले एकचोटि म अमेरिका पनि पहिला गएको, युएसए भर्खर आउँदैछु के एउटा थियो नि, त्यस्तै भयो नि दाइ यो त।
मेरो मनमा पनि त्यही आइरहेको थियो होइन। एकचोटि प्रियङ्का कार्कीजीले इन्टरभ्यू भन्नुभएको थियो, म अमेरिका पनि गएको छु, युएसए पनि गएको छु।
म चाहिँ युएसए पहिला गइरहेको थिएँ, अमेरिका चाहिँ पहिलोचोटि आएको।
यसमा चाहिँ मैले यो डायलग याद गरेको थिइनँ, मैले फिमेल प्रियङ्का कार्कीको यसमा अलिकति तराई मुलुकको केटी भनौँ न, जस उताको मान्छेको रोल छ होइन। त्यो कारणले पहिला उसले नेपालीमा यसमा मेरो तर्फबाट डेफिनेसन है, मैले तिमीलाई प्यार गरेको हो कान्छा भन्यो होइन, भने मतलब उसले हिन्दी बोल्ने मान्छेले अलिकति बोला, त्यसपछि उसले हिन्दी बोलाएको छ नि त, त्यसरी मिला होला नि त,
होइन प्यार र इश्क त एउटै होइन दाइ।
एउटै हो। म तिमीलाई माया गर्छु, म तिमीलाई लभ गर्छु भन्न पाइँदैन र, भने मतलब सबै चिजले म उसलाई माया गर्छु, साथ दिन्छु भन्न खोजेको नि त। अब अहिलेका मान्छेहरू केटाकेटीलाई सही डायलग बनाएर त पहिला म तिम्रो लागि तन मन दिन्छु भनेर भन्थ्यो भने अहिले धन पनि थप्दा राम्रो भयो। त्यसो
अहिले कतिपयले के भन्छन् भने चाहिँ यो हिन्दी फिल्मबाट कपी गर्दाखेरि अलिकति ढङ्ग पुगेन निर्देशकको, स्क्रिप्ट राइटरको भन्छन्।
कपी त अब इन्डिया र नेपालको अब भाषा अब लिपि नै एउटै छ, अलिअलि त मिलिहाल्छ नि यार, मिल्दैन र? जस्तो अहिले तिमीले प्रियङ्का कार्की भन्दा भन्दा प्रियङ्का चोपडा भनिदियो भने मतलब हामी हिन्दीमा पनि हिन्दी फिल्मको पनि अलिकति हामी हेर्छौँ नि त, क्रेजी छौँ नि त, त्यो कारणले हो क्या। अनि यो जस्तै गिराउन पऱ्यो भने होइन जसरी नै गिराउन सकिन्छ, तर म भन्छु रामायण चलिरहेछ, अरू नेपाली फिल्मभन्दा राम्रै चलिरहेछ। जस्तै मैले पूजा शर्माको बारेमा भन्न लाग्थेँ, जस्तै पूजा शर्माले केही केही इन्टरभ्यूहरूमा त्यो चाहिँ नबोल्दा हुन्थ्यो भन्ने मलाई पनि लागिरहेछ। जस्तै मेगा स्टार को भनेर एउटा म त पत्रकारको नि गल्ती देख्छु क्या, पत्रकारले किन सोधिदिनु क्या त्यही उनीहरूकै फेरि त्यो पैसा लिएर के भन्छ त्यो मुनि बजाउनेलाई विज्ञापन लिएर क्या एडसेट लिएर बस्ने पत्रकारले सोधिरहेको हुन्छ।
ब्यानर एड
फेरि पल शाह त्यहीँ छ, पूजा शर्मा त्यहीँ छ, पत्रकारको प्रश्न फिल्म चल्नुभन्दा 3 दिन अगाडिको कुरो है। अनि के अरे त के अरे अनमोल केसीलाई तपाईँ मेगा स्टार मान्नुहुन्छ कि हुन्न भनेर सोधिदिन्छ। अनमोल र पल शाहमा कसलाई मेगा स्टार मान्नुहुन्छ भनेर सोधिदिन्छ क्या पत्रकार पनि। उनीहरूलाई त एउटा टाइटल चाहिएको छ, उनीहरूलाई थम्बनेलमा एउटा दह्रो टाइटल लेख्नु छ होइन। पहिलो गल्ती पत्रकारले त्यो किन सोध्ने, यो कि ऊ किन भन्ने। अहिलेको यो गणतन्त्र भन्छ, तर म चाहिँ गाँडतन्त्र भन्छु क्या। अहिलेको भन्दा बरु राणा शासन ठिक थियो होला क्या, हामी जन्मिनुभन्दा अगाडिको। कसैको बारेमा केही बोल्नै हुँदैन भने होइन, पत्रकारले छन् त्यही किन सोधिरहने? धर्म सङ्कट बनाएको छ, यत्राको धर्म सङ्कट। उनीहरूको लागि प्रोग्राम चल्छ धर्म सङ्कट भनेर, यो कि ऊ भनेर उनीहरूको प्रोग्राम चल्छ। अनि त्यो कलाकार बोल्ने मान्छेले नराम्रो गाली खाइरहेको हुन्छ क्या। जस्तै यसमा नि पूजालाई चाहिँ मैले भन्नु खोजेँ, उसले के अरे मेगा स्टार पल शाह कि अनमोल केसी भन्दाखेरि होइन, उसले अनमोल केसी भन्दा हुन्थ्यो कि पल त आफैसँग छ, उसलाई पनि त एउटा खिताब दिएको छ नि रियल हिरो भनेर, छैन? तर उसले के भन्दैन, होइन म त मेगा स्टार म पल शाहलाई मानिदिन्छु भन्दाखेरि होइन, अलिकति अनमोल केसीका फ्यानहरू भड्केकै हुन्। किनभने होइन मलाई यति म्यासेज आएको छ त्यो इन्टरभ्यू चलिसकेपछि आइसकेपछि होइन, मेरो म्यासेन्जरमा अहिले पनि म देखाइदिन सक्छु, दाइ यो के भने पूजा शर्माले हो। यस्तो चिजमा चाहिँ जोगिनुपर्छ क्या।
अहिले कतिपयले के भन्छन् भन्दा अनमोल केसी र गायिका समीक्षा अधिकारीको फ्यानले बहिष्कार गरेर चाहिँ रामायण फ्लप भयो पनि भन्छन् क्या दाइ।
बहिष्कार गर्यो होला अनमोल केसीको फ्यानले के गर्यो मलाई थाहा छैन, उनीहरूले चित्त चाहिँ दुखाएको थियो भने मलाई पनि थाहा छ। तर अब समीक्षा अधिकारीको फ्यानहरूले त बहिष्कार गर्छ नि, तर फ्लप नभन न यार, फ्लप छैन क्या। फ्लप भने कस्तो, मेरो बद्री बहादुरलाई फ्लप भन्न मिल्छ क्या, रामायणलाई मिल्दैन।
होइन फ्लपै हो दाइ यो फिल्म।
योभन्दा अगाडि चलेका जति पनि फिल्म थिए नि कैयौँ फिल्म नाम लियो भने रिसाउँछन्, त्यही भएर मैले बद्री बहादुर आफ्नै फिल्मको नाम लिएँ। जस्तै रामायणभन्दा अगाडि कतिवटा फिल्महरू आयो नि सबै फ्लप हो क्या, एक सो चलाएको छैन। तर रामायण दोस्रो हप्तामै अहिले मैले प्रमाणसहित देखाइदिएँ भनेपछि कसरी फ्लप भन्ने के? अब जस्तै चुल्ठे अङ्कलले कुरा काट्दा काट्दै पनि त होइन 2 करोड भने, उसले 2 करोड भनेपछि यो घटीमा 10 करोड हुन्छ, उसले त घटाउँछ नि, किनभने पल शाह र पूजा शर्मा त उसको इन्टरभ्यूमा नि गएन। र रामायणको निर्मात्री को भन्दाखेरि पूजा शर्मा, पूजा शर्माले
होइन प्रकाश सुवेदीले सत्य जे हो त्यही बोलेका हुन् नि दाइ। 4 करोड लगानी भएको फिल्मले 2 करोड क्रस गर्दा कसरी हिट भयो? त्यो त कम्तीमा पनि 10 करोड क्रस गर्नुपर्छ।
उसले 5 दिनको कुरा गरिरहेछ, उसको प्रोग्राम आउने कहिले बिहिबार,
5 दिनपछि त भेन्टिलेटरमा गयो भनेर घोषणै गरिदिइसक्यो त रजत भट्टले।
उसले गर्न पाउँदैन, त्यो बोल्न पाउँदैन। यदि होइन पूजा शर्मा अथवा सुदर्शन थापाले चाहने हो भने उसलाई मुद्दा हाल्न मिल्छ।
होइन देखेको सत्य त बोल्न पाइयो नि त दाइ।
कसरी मिल्छ? उसले होइन,
हलमा दर्शक छैनन् अनि भेन्टिलेटरमै त गएको हो नि।
उसले कहाँबाट थाहा भयो? उसले अल नेपाल घुमेको छ, चुल्ठे अङ्कल अल नेपाल घुमेको छ। मेरो प्रश्न त उसले यतिकै बोल्न पाउँछ, उसलाई विज्ञापन दिएन भन्दैमा जे भने त्यही बोलिदिनु पाउँछ। र उसकै कुरा सुनेर अहिले सबै म सामाजिक सञ्जालतिर हेर्छु, चिप्ल्याउने अङ्कलले पोल खोलिदियो, साँच्चीकै फ्लप रहेछ भन्ने आइरहेछ क्या। यो एकदम पापीहरूको समूह छ क्या यो रामायण फ्लप बनाउनुलाई।
ठप्पै आयो लगभग।
एउटा कुरो उसको प्रोग्राम आउने बिहिबार, उसले बुधबार बनायो होला प्रोग्राम, शुक्र शनि आइतबार सोम मङ्गल बुध, अनि 6 दिनको कुरा ल्याएर पानी माग्न पाएन, आगो के अरे, आगो के अरे, झिल्को बालेन भन्नु मिल्छ पत्रकारले?
झिल्को बालेन, भेन्टिलेटरमा गयो,
पत्रकार हो कि पत्रकार हो त त्यो? फिल्मको लेखाजोखा गर्ने कुन बेला, जब फिल्म उत्रियो पछि। तर अहिले चलन के आयो भने होइन, आफूलाई विज्ञापन दियो भने झुर फिल्मलाई वाह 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 भनेर तारिफ गरिरहेको हुन्छ, आफूलाई विज्ञापन दिएन भने अनि झिल्को बालेन, पानी मागेन, अनि त्यो आउनु थालिहाल्छ।
भेन्टिलेटरमा गयो।
अनि तिनीहरूलाई फलो गर्दै केही पापी समूहहरू, केही दुष्ट समूहहरू त्यसलाई भाइरल बनाउनुतिर लाग्छन्।
तिनीहरू त पापी नै भन्छु म, चाहे मैले गाली खाउँ चाहे ताली पाउँ, म गाली र तालीमा डराउने मान्छे होइन, गालीमा डराउँदिनँ, तालीमा मख पर्दिनँ। म त के भन्छु नि, रामायण जुन रफ्तारमा चलिरहेछ राम्रै चलिरहेछ।
भनेपछि तपाईँको नजरमा रामायण सुपरहिटै हो त तपाईँ मान्नेवाला हुनुहुन्न फ्लप भनेर?
म जब विकास बोर्डमा गएर हिसाब हेर्छु बक्स अफिस कलेक्सन, यदि पूजा शर्माको पैसा उठ्यो नि त म त्यसलाई सुपरहिट भन्छु, पैसा उठेन भने मै आएर भन्छु होइन रामायण भन्ने फिल्म त फ्लप भएर रहेछ भने।
होइन, पैसा उठ्ने सम्भावना छैन। राम कहानीबाट उनले आफै भनेको छिन् मैले कार बेचेँ, अब योबाट त त्यो भएको एउटा रेस्टुरेन्ट पनि बेच्नु पर्ला जस्तो छ।
राम कहानी भन्न मिल्यो नि त, खै भन, मैले भनेको त सुनेको छैन होइन।
होइन, मैले सुनेको।
यदि उसले भनेको हो भने राम कहानी चलाएर त धेरै भइसक्यो नि त, अहिले भन्यो होला ल भने पनि रामायण त चलिरहेछ नि त। पहिले हामीले मूल्याङ्कन गरिदिनु भएन क्या। एउटा कोही आइमाईले बच्चा जन्मायो, बच्चा जन्माउनु छ, यो त पछि गएर यसको खुट्टै चल्दैन, यसको हातै चल्दैन, यसको दिमागै चल्दैन भनेर हामी यतिकै फालिदिने। त्यो बच्चालाई पहिला ठुलो हुन दिनु पऱ्यो नि। त्यो देशको गौरव बन्छ कि देशको लागि घाँडो बन्छ भन्ने त पछि गएर थाहा हुने हो नि त। जब रामायण उत्रिन्छ, उत्रेपछि जब दिनेश डिसीले चलचित्र विकास बोर्डले जब रामायणको हिसाब बाहिर निकाल्छ त्यसपछि भनौँला नि हिट हो कि फ्लप हो भनेर। त्यसपछि म नि भन्नु यदि पैसा उठेन भने त्यो फिल्म फ्लप हो क्या। मैले उदाहरण दिएँ, सलमान खानको 300 करोड बिजनेस गरेर फिल्मलाई फ्लप भन्छ। ठग अफ हिन्दुस्तान आमिर खानको, त्यो पनि 150-200 करोड क्रस गराएको छ। तर त्यसलाई आमिर खानको करियरको, मेरो अस्ति एउटा इन्टरभ्यू हेरेको थिएँ आमिर खानको, मेरो करियरको सबैभन्दा फ्लप फिल्म भनेर भन्यो उसले, ठग अफ हिन्दुस्तान। त्यही भएर रामायणको पहिला हिसाब हेरौँ। तर यो जुन गिरो लगाइरहेछ नि होइन, लगभग अलिकति मान्छे घट्नुमा यो कारण पनि छ क्या, सेन्सर छ त्यसमा, त्यसपछि केही पत्रकारहरू छन्।
पूजा शर्माको बोली छ
त्यो त भने नि म जस्तालाई तस्तै भन्ने मान्छे हुँ। उसले त्यो चल्नुभन्दा 3 दिन अगाडि अनमोल केसी र पल्सामा को मेगा स्टार भन्दाखेरि होइन, मेगा स्टार अनमोल केसी नै हो, हाम्रो पल्सा रियल हिरो भने भए सिद्धिन्थ्यो क्या। तर चित्त दुखाउँदो रहेछन् क्या यो पत्रकारहरूले होइन, यो कि यो भनेर सोध्नै हुन्न क्या खास भन्ने हो नि। म त्यस्तो प्रोग्राममा गएँ भने त गालामा पड्काएर हिँडिदिन्छु।
दाइ। अब पूजा शर्माले यो रामायण पछि अब फिल्म बनाउले नि त दाइ, अब
उसले फिल्म भनेपछि मर्यादा गर्ने मान्छे हो, बनाउला होइन, तर म चाहिँ नबना भन्छु कि कसैलाई पनि।
होइन घरबारै बेचेर यस्तो फिल्म त किन बनाउनु दाइ? अब
त्यही भएर त भन्दैछु त, म कसैलाई पनि नबना भन्छु क्या। ए म यहाँ भोलिबाट सुटिङ छ, आज कि बुहारी, ए 30 गते भोलि बिहान मुहुर्त छ, भोलिबाटै सुटिङ सुरु छ। मैले यो फिल्मको निर्माता हाम्रो मदन ताम्राकार पुरानो निर्माता हुनुहुन्छ, राजेश हमालदेखि दाइदेखिको पालाको। मैले उहाँलाई नै भन्दा फिल्म नबनाउनु दाइ भन्दा थिएँ मैले, होइन म बनाउने गऱ्यो, अब ल बनाउने बनाउने, हामीले पैसा लिने हो खेल्ने हो। किनभने नेपालमा बसेर नेपालमा केही गर्छु भन्ने मान्छे जस्तो घामट मान्छे यो देशको लागि कोही नहुने रहेछ क्या। भएको कल कारखाना सबै बन्द गरिदिएछ, युवाहरूलाई बेरोजगार बनाएर विदेश लखट्याएछ, जताततै भ्रष्टाचार, सबलाई डिप्रेसनमा पारेछ। अनि यो देशमा के गर्छु भन्ने मान्छे जस्तो दुश्मन यो देशको लागि कोही पनि हुँदैन रहेछ क्या। अन्ध हो भने होइन मेडल लगाएर होइन पुरस्कृत गरिन्छ, तर हाम्रो देशमा लखटिन्छ क्या। ऊ मैले अहिले देखाइहालेँ नि, रणवीर कपुर एकतिर, एकतिर पल्सा, अनि रणवीर कपुरको दारीलाई आज फुलबुट्टा भर्दैछ, पल्साको दारीलाई कालो छ्यास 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 पार्दैछ। थुक्क साले गधा पाते चोर लुप्पाजी हो। यस्ता पनि नेपाली हुँदो रहेछन् क्या। सुहाएन सुहाएन भन्दिने म सुरुको इन्टरभ्यूमा मैले पल्साको दारी त छैन तर मलाई पनि सुहाएको जस्तो लागेन, मैले पनि भनेको थिएँ त। तर त्यो त्यही नसुहाएको भनेको दारीमा झन् त्यो कालो के के दल्देर होइन, यताबाट छ्वास्स दल्देर यताबाट छ्वास्स दल्देर के गरे क्या त्यो। त्यही भएर यो जति बोले नि त्यही हो। मैले देखेअनुसार चाहिँ रामायण राम्रै चलिरहेछ। आफूलाई पाएक पर्ने हलमा गएर हेर्नु होला, जो जहाँ जहाँ हुनुहुन्छ, विदेशतिर पनि चलिरहेछ। विदेश भनेर याद आइहाल्यो, अस्तिको त्यो एउटा टिकटकमा त्यो दुईजना मात्रै बसेर हेरेको रामायणको भिडियो दुबईमा खिचेको रहेछ, त्यो प्रिन्ट चेक गर्दाखेरि त्यो समेत आइसक्यो। तर एउटा के भने त्यो दुईजनाले भिडियो बनाए, त्यो टिकटकभरि रिलभरि भाइरल भयो। त्यही दुईजनाको अर्को साथीले यिनीहरूले यो रामायणलाई भिलेन खेल्दैछैन भनेर त्यो दुबईको हल देखाइदियो, त्यो भिडियो कहीँ पनि भाइरल भएको छैन। मैले मात्रै देखेँ कि खै कसले देख्यो थाहा छैन। फेरि नेपालमा नेगेटिभ चिज मात्रै चल्ने रहेछ क्या, जो नेगेटिभ छ त्यही मात्र चल्ने रहेछ, त्यही मात्र हेर्ने रहेछ। यहाँ भनिहालेँ नि, एउटा समाज सेवा गरेको एउटा भिडियो हालौँ, साला 100 भ्युज आउँदैन।
काण्ड
एउटा छम्मक छल्लो आएर एउटा होइन चट्ट केही भनिदियोस्, काण्ड निकालिदियोस्, त्यहाँ लाखौँ लाख भ्युज हुन्छ क्या।
ल हवस् दाइ, तपाईँको महत्त्वपूर्ण समयको लागि धेरै धेरै धन्यवाद।
धन्यवाद सबलाई, नमस्ते। रामायण हेर्न जाउँ, रामायण मात्र होइन, जति पनि नेपाली फिल्म छ, अस्ति देवी पनि चलिरहेको छ, के के चलिरहेको छ, छक्का पन्जा आउँदैछ, बाह्र गाउँ आउँदैछ, ज्वाइँ साहब आउँदैछ, सबै नेपाली फिल्म हेरौँ। अन्त्यमा भन्न चाहन्छु होइन, विदेशीसँग तुलना गरेर आफ्नै देशको हिरोलाई गिराउने काम नगरौँ होइन, त्यस्तो काम भनेको होइन बिना बाउको सन्तानले मात्र गर्छ। धन्यवाद, नमस्ते।